ओम ब्रह्म विष्णु प्रजापतिभ्यो नमः।
आज हाम्रो घरमा नारायण पूजा हुँदैछ।
चढाइदिनु। ओम गणेशम्बिकाभ्यां च नमो नमः।
पूजाको प्रसाद खानु सबै आइदिनु होला।
विष्णुरुद्रादिभ्यो नमः इति पूजयित्वा गणपति वनस्पति पूजनान्ते धूपनैवेद्य फलार्पणम्।
सबैले लाइक कमेन्ट गरिदिनु होला। कमेन्टमा जय श्री लक्ष्मी नारायण लेखिदिनु होला।
ल यहाँ धूप लगाइदिने
आशीर्वाद पाउनुहुन्छ नारायण भगवानको।
हुन्छ नभए।
कस्तो राम्रो च्याट्टैको जग्गा देखियो के।
उठेको छ त रातो त।
पूजामा आउनुभएका भक्तजनहरू यहाँ हुनुहुन्छ। मुनु पन्तावा राई यहाँ हुनुहुन्छ। कुमारी
कलशलाई मात्रै हेऱ्यो।
मुक्तान
हरि ओम
यहाँ हुनुहुन्छ।
महादेवानां
कमला शर्मा
आघ्रापयामि देवताभ्यं च नमो नमः।
यहाँ हुनुहुन्छ। हाम्रो कविता घिमिरे क्यासप यहाँ हुनुहुन्छ।
मिलाइदियो।
दिया शर्मा काला पौडेल।
त्यो फोटाहरूमा चन्दन लगाइदेऊ त। तिनजना भगवान् लगाइदेऊ। ब्रह्मा विष्णु शिवजीको नि फोटो होइन र?
आउनु नसकेका भक्तजनहरूले नि फोनैमा दर्शन गरिदिनु होला।
फोटो रहेछ।
भगवानको आशीर्वाद फोनैबाट लिनुहोला। लक्ष्मी नारायणको आशीर्वाद।
धूपान्ते दीपम अक्षत हातमा लिएर यसो दियोमा तिन थन्का घुमाएर चढाइदिनु।
हजुरहरूको दुःख कष्ट दरिद्र रोग सबै दूर हुनेछ। नारायण भगवानले नाश गरिदिनुहुन्छ।
ओम चन्द्रमा मनसो जात सूर्य
हाम्रो पनि
दीपम दर्शयामि। दीपम हस्त प्रक्षालन हातमा यसो पानी छर्किनु, प्रसाद राखिदियो।
भन्नु पनि म त के भन्नु भन्नु भन्नै आन्न। यहाँ हाम्रो मुला कार्की बुरौले मामाको
त्यहाँ भन्दा के भन्नु, एउटा युट्युबरले नजान्ने भनिरहेको
जेठी आमा सब्जीको लागि आलु, इस्कुस, पनिर, टमाटर, मटर, खुर्सानी सबै रेडी गर्दै हुनुहुन्छ।
नाद्या सीता चेष्टभ्यं भुवनेश्वरदेवताभ्यो आग्रपय नैवेद्यं निवेदयामि। वरुणकलशदेवताभ्यं च नमो नमः।
आज त 5 पूर्णिमाको होला, खै हाई भन्दा देखिन।
पाँचपल्ट पानी मुखले। प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा। मध्य मध्य आचमन्यं जलं समर्पयामि।
मेरो फोनको के क्यामेरा राम्रो छैन, त्यही भएर क्लियर देखिन्न के, अँधेरो अँधेरो आउँछ।
आचमन्यं जलारान्ते पुण्यफलं महादिव्यं नागवती संयुक्तं ताम्बूलं प्रतिगृहीतं ताम्बूलाभावेः अक्षरादिचन्दनं समर्पयामि।
यो फोनलाई फ्याँकेर नयाँ फोन ल्याउनु पर्छ। हाम्रो यो पूजा कोठा, पूजा मन्दिर।
मुखवासना समर्पयामि। वरुणकलशावैतदेवताभ्यं नमो नमः। एलदङ्गान्ते तत अष्टदले मुखवासनाय
एकछिन म दियोमा तेल हालिदिनु पर्यो। तेल हालिदिएँ दियोमा।
बिचमा नारायण भगवान बनाउनको लागि त्यसै पनि छन्, तर पनि फेरि बनाउने।
अब उता मैले खिर बनाएको नि हेर्नु जानु पर्यो। बाहिर खिर बनाएछु चौकामा। आजकल ग्यासको साह्रै ग्यासको भाउ बढ्नाले ग्यास पनि पाइन्न ब्ल्याकमा किन्नु, त्यही कारणले गर्दा म त चुलोमा खिर बनाउँदैछु। चुलोको खिर, चुलोमै दाल सब्जी पकाउँछु। हाम्रो मकैबारी, फर्सीको मुन्टोहरू मुन्टै मुन्टा छ हाम्रो त, मकै अलिअलि छ, सानो बगान छ। बगानमा अब म किचन चुलो घरमा आएँ। यता दाल पाक्दै रहेछ, चुलोमा दाल पाक्दै रहेछ, उम्लिरहेको रहेछ। यता पानी पनि गरम भएर रहेछ अर्को चुलोमा। अनि यता यी टमाटर पनि पोल्नु थालेको डर हो कि के हो। म त यता काम गरेर उता गयो भने भुलिहाल्छु के भयो के भएन। यता यी खिर पकाएको, खिर कस्तो भएछ गाइस, खिर कस्तो भएछ गाइस हेरिदिनु होला।
र यतिमै मेरो भिडियोलाई समाप्त गर्दैछु। गाइस, मेरो चुल्हा कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यो मेरो चुल्हा हो। यो अर्को चुलो। ल, यतिमै भिडियोलाई एन्ड गर्दैछु। माया गरिदिनु होला, कमेन्टमा जय श्री सत्य लक्ष्मीनारायण भनिदिनु होला। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछु।